हरिओम, गुड मर्निङ, शुभ प्रभात, नमस्कार। आजको यो नयाँ बिहानीमा यहाँहरूलाई हार्दिक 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 चाहिँ स्वागत छ, नमन छ। आज हामीले ओमकार नाद साधना गरेको सातौँ दिन आज समापन गर्छौँ। हामी एक साता साताव्यापी गर्ने भनेको थियौँ। अब यहाँहरूमध्ये जसले मेरो यो भिडियो हेर्दै हुनुहुन्छ र हेरेर मात्रै होइन, त्यसलाई चाहिँ साधना पनि गर्दै हुनुहुन्छ भने पक्कै पनि केही न केही अब हजुरहरूमा केही शारीरिक रूपमा अथवा मानसिक रूपमा अथवा भावनात्मक रूपमा केही न केही प्रभाव परेको छ भन्ने मलाई चाहिँ आशा लागेको चाहिँ छ। त्यो यहाँहरूको आफ्नो अनुभूतिको कुरा हो। र आज समापनको दिन भएको हुँदाखेरि म थोरै कुरा आज फेरि पनि म पहिलो दिनमा हामीले चाहिँ यो नाच सुरु गर्दाखेरको विषयलाई अलिकति म दोहोऱ्याउन चाहन्छु। र यसमा दोहोऱ्याउनु पर्ने विषय भनेको के मात्रै हो भने पहिलो कुरा ओमकार नाद अर्थात् स्वर अथवा ध्वनि, जुन चाहिँ ओम भनेर भनिन्छ नि होइन, यो ध्वनि के हो, यो कस्तो ध्वनि हो, यसको बारेमा थोरै म चर्चा गरौँ। र ओम भनेर होइन, जुन चाहिँ यो मन्त्रको रूपमा पनि यसलाई हामी चाहिँ अब प्रयोग गर्ने गरेका हुन्छौँ होइन। र यो ओम यो ध्वनि हो, यो ध्वनि तर कस्तो ध्वनि भने जस्तो कुनै ध्वनि प्रकट हुनलाई कुनै एउटा वस्तुसँग अर्को वस्तु ठक्कर लाग्नुपर्छ नि होइन, अनि मात्रै टिङ्ग बज्छ नि त होइन। जस्तो एउटा मात्रै हातले ताली बज्दैन नि, त्यस्तै एउटा प्लेट मात्रै बज्छ त बज्दैन, एउटा प्लेट र चम्चा चाहिँ ठोक्यो भने प्लेट र चम्चाको आवाज आउँछ होइन। त्यस्तै कुनै पनि वस्तु अर्को वस्तुसँग टक्राव लागेपछि त्यो ध्वनि त्यो आवाज आउँछ। तर यो ओम जुन ध्वनि छ, यो जुन आवाज छ, यो भनेको चाहिँ प्राकृतिक रूपमा स्वाभाविक रूपमा आफै आफै बज्ने ध्वनि हो। यो कुनैसँग टक्राव नलागिकन, ठक्कर नखाइकन, अनाहत, कुनैसँग आहत नभइकन बज्ने ध्वनि हो। त्यसकारण यसलाई अनाहत ध्वनि पनि भनेर भनिन्छ होइन। आहत नभइकन बज्ने, ठक्कर नलागिकन बज्ने यस्तो ध्वनि हो, प्राकृतिक ध्वनि। र यो ध्वनि चाहिँ यो केवल ध्वनि मात्रै होइन, यो चाहिँ एउटा ऊर्जा हो। त्यसैले यसलाई मन्त्रको रूपमा पनि हामी चाहिँ साधना गर्ने गर्छौँ। र यो यस्तो ऊर्जा हो कि यही ऊर्जाले यो सिँगै ब्रह्माण्ड चाहिँ यही ऊर्जाले निर्माण भएको हो। यो ब्रह्माण्ड सृष्टि हुनुभन्दा अगाडि पनि यो ऊर्जा चाहिँ यो ध्वनिको रूपमा गुन्जिरहेको थियो भन्ने मान्यता चाहिँ छ। र पछि यही ऊर्जाले चाहिँ यो ब्रह्माण्ड चाहिँ सृष्टि भयो। र त्यसपछि ब्रह्माण्डको सृष्टि भइसकेपछि ब्रह्माण्डका हरेक पिण्डहरू साना साना, इभन हाम्रो चाहिँ शरीरको कोष कोषहरू लगायत कण कणमा चाहिँ यो ध्वनि चाहिँ 24 घन्टा निरन्तर रूपमा बजिरहने यो त्यस्तो चाहिँ शक्तिशाली ध्वनि हो। यो ऊर्जाको हिसाबले पनि अत्यन्तै चाहिँ यो शक्तिशाली ऊर्जा हो। यो सिँगै ब्रह्माण्ड सृष्टि गर्ने भनेपछि कस्तो ऊर्जा होला हेर्नुहोस् त। र यसलाई यसैले एउटा मन्त्रको रूपमा पनि यसलाई चाहिँ हामी उपयोग गर्ने गर्छौँ, जप्ने गर्छौँ। विभिन्न धार्मिक सम्प्रदायका विभिन्न गुरुहरूले यसलाई चाहिँ ओमको रूपमा, यसलाई चाहिँ शक्तिको रूपमा चाहिँ अब आर्जन गर्नुको निम्ति पनि यो प्रयोग गर्ने गरिन्छ। त हो, यही ओमकारलाई हामीले चाहिँ साधना गऱ्यौँ। तर हामीले चाहिँ कसरी गऱ्यौँ त भन्दाखेरि अ, उ र म यसरी छुट्टा छुट्टै आवाज निकालेर गऱ्यौँ नि त। किन यसो गऱ्यौँ त भन्दाखेरि पहिलो कुरा त यो ओम ध्वनिको मुख्य चाहिँ स्वर भनेको यो तिनवटा स्वर हो, अ, उ र म। यो तिनवटा चाहिँ छुट्टा छुट्टै चाहिँ ध्वनिहरू चाहिँ संयुक्त रूपमा चाहिँ ओम भनेर गुन्जिरहेको हुन्छ। जस्तो हाम्रो चाहिँ शरीरको सातैवटा चक्रहरूमा पनि त्यो अब गुन्जिरहेको हुन्छ, विभिन्न कोष कोषमा गुन्जिरहेको हुन्छ होइन, अरू वस्तुहरूमा, अब यो सिँगै यो ब्रह्माण्डमा यो चाहिँ सबैतिर यो गुन्जिरहेको चाहिँ छ। तर यही ध्वनिलाई चाहिँ अब हामीले जप साधना गर्दाखेरि कसरी कसरी गर्न सकिन्छ, यसको उच्चारण गर्ने चाहिँ के के तरिकाहरू छन् त भन्दाखेरि यसलाई सामान्यतया धेरै ठाउँमा ओम भनेरै गरिन्छ है, जुनसुकै धेरै जुन ठाउँमा।
तर यसलाई अब विशिष्ट रूपमा पनि गर्न सकिन्छ हैन। जस्तो ओम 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 भनेर यसरी, जस्तो कुनै नाभिको चाहिँ साधना गर्नु पर्यो अथवा कुनै त्यस्तो कुनै अब कुनै भागमा अब ध्यान केन्द्रित गरेर गर्नु पर्यो भने ओम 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 भनेर पनि गर्न सकिन्छ हैन। एउटा त तरिका त्यो। त्योभन्दा अर्को ओ यसरी पनि गर्न सकिन्छ। अब यो तिनवटा यसको चाहिँ ध्वनिलाई छुट्टा छुट्टै तरिकाले बराबर समय लगाएर पनि गर्न सकिन्छ। जस्तै यसरी पनि गर्न सकिन्छ। तर हामीले चाहिँ यो 7 दिन अब कसरी आजसम्म गर्दाखेरि सातौँ हुन्छ, हिजोसम्म हामीले कसरी गऱ्यौँ भन्दाखेरि त गरेर 5 मिनट हामीले अ मात्रै गऱ्यौँ, हो कि होइन त? याद गर्नुभएको भने हजुरले, यदि छैन भने हजुरले भिडियो हेर्नुभएछ भने त्यो हेर्नु होला है। 5 मिनट हामीले अ गऱ्यौँ र के गर्यौँ, त्यो किन गऱ्यौँ त भन्दाखेरि हामीले चाहिँ यो ओमकार नादलाई चाहिँ हाम्रो आफ्नो चाहिँ स्वास्थ्यलाई चाहिँ होइन, त्यो स्वास्थ्य भन्नाले केवल शारीरिक स्वास्थ्य मात्रै होइन, हाम्रो चाहिँ अब भावनात्मक स्वास्थ्य, हाम्रो मानसिक स्वास्थ्यलाई पनि हामीले हाम्रो चाहिँ अब पेटका चाहिँ अब रोगका चाहिँ समस्याहरू भयो अथवा हाम्रो चाहिँ हृदयका मनका चाहिँ समस्या, भावनाका समस्याहरू र अब मुटु फोक्सोको चाहिँ समस्याहरू मात्रै होइन, भावना मनको कुराहरूलाई पनि भयो। त्यस्तै मानसिकता माथि हाम्रो दिमागलाई थर्कायौँ होइन, दिमागलाई थर्काउँदाखेरि पनि हामीले चाहिँ दिमागलाई मात्रै स्वस्थ बनाउने होइन, त्यहाँ दिमागमा उत्पन्न हुने विभिन्न खालका मानसिक रोगहरूलाई चाहिँ हल गर्नको निम्ति पनि हामीले यो ध्वनि चाहिँ हामीले प्रयोग गऱ्यौँ। जस्तै यहाँ अब हृदय क्षेत्रमा ओ गरेर हामीले 5 मिनट यो साधना गऱ्यौँ। त्यसपछि अर्को 5 मिनट हामीले गरेर हामीले माथि तालुमा त्यहाँ ध्यान लगाएर यो साधना गऱ्यौँ। यसो गर्दाखेरि के भयो त, हाम्रो यो नादको हामीले चाहिँ ध्वनि उच्चारण गर्ने, जप गर्ने हाम्रो उद्देश्य के थियो भन्दाखेरि त हामीले चाहिँ आफूलाई चाहिँ शारीरिक रूपमा, मानसिक रूपमा, भावनात्मक रूपमा होइन, आफूलाई चाहिँ स्वस्थ बनाउनुको निम्ति हामीले यो ध्वनिलाई हामीले चाहिँ उपयोग गरेको थियौँ र त्यही अनुसार गर्यौँ। र यसलाई पनि अब हजुरहरूले यसलाई होइन जप गर्दाखेरि अथवा यसको चाहिँ साधना गर्दाखेरि कुनै समय बिहानै गर्नुपर्छ बेलुकै गर्नुपर्छ भन्ने मात्रै होइन, यो जुनसुकै समय पनि हजुरले गर्न सक्नुहुन्छ यो। र यति हुँदाहुँदै पनि उत्तम समय भनेको चाहिँ अहिले बिहानको चाहिँ समय नै हो, ब्रह्म मुहुर्त, अझ योभन्दा अझ अगाडि अथवा कम्तीमा पनि सूर्य चाहिँ झुल्किने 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 बेलामा, त्यस्तै साँझ परेको बेलामा अथवा सुत्नु अगाडि पनि गर्न सकिन्छ है, अब बिछाउन जानुभन्दा अगाडि पनि। अनि त्यसपछि बाँकी रह्यो जस्तो कोही मित्रहरूलाई अब अपचको चाहिँ समस्या, वायु गोला गानु वायुको चाहिँ समस्या छ अथवा मधुमेहको चाहिँ समस्या छ भने हजुरहरूले चाहिँ खाना खानु बित्तिकै पनि गर्न सक्नुहुन्छ है। यो त कसरी गर्ने भन्दाखेरि खाना खानु बित्तिकै गर्दाखेरि चाहिँ यसरी वज्रासनमा बस्ने, यसरी हो, यसरी घुँडा मारेर यसरी बस्ने अनि मेरुदण्डलाई सिधा बनाउने। यो खाना खानु बित्तिकै 5 मिनट चाहिँ सधैँ हजुरहरूले पुरै गरेर चाहिँ कम्तीमा 5 मिनट अथवा 5 मिनट भ्याउनु भएन भने कम्तीमा 21 मिनट गनी गनी चाहिँ गर्नुभयो भने पनि हजुरहरूको पेटको चाहिँ समस्या धेरैभन्दा धेरै हल हुन सक्छ। अब कसैलाई छिटो होला, कसैलाई ढिलो होला, त छिटो भएन यदि ढिलो भयो भने पनि कम्तीमा तपाईँहरूले 3 महिनासम्म लगातार गरेर अनि त्यसपछि आफ्नो चाहिँ सुगरको लेभल नाप्नु होला अथवा आफ्नो मृगौला, आफ्नो चाहिँ अब कलेजोहरूलाई चाहिँ एकचोटि चाहिँ टेस्ट गराउनु होला होइन, त्यसमा कति के चाहिँ सुधार भयो अब भयो कि भएन भन्ने कुरा आफैले गरेर है, हामीले भनेर सुनेर होइन, आफैले गरेर आफैले जानेर होइन, यो यसको चाहिँ अब प्रतिफल आफैले चाहिँ पत्ता लगाउन खोज्नुभयो भने अझ उत्तम हुन्छ। किनभने यो त हामीले आफैमाथि प्रयोग गरेर गर्ने विधि हो नि त, हामीले भने भरमा त हुने कुरा होइन।
मन्त्र भन्नाले कुनै चाहिँ फु गरेको भरमा मात्रै हुने, त्यो त साधनामा भर पर्छ। कुनै पनि मन्त्रले पनि अब हामीलाई चाहिँ चट्ट निको पार्दैन, मन्त्रको पनि साधना गर्ने चाहिँ विषय हो। तर यसलाई उपयोग गर्दाखेरि अब कतिपय मान्छेहरूले विभिन्न तरिकाले बुझाइ अनुसार गरेको हुन्छ, त्यो होइन। त्यसका यदि यसलाई मन्त्रकै रूपमा लिनुहुन्छ भने पनि यसको चाहिँ साधना गर्नुपर्ने हुन्छ र कम्तीमा 21 पटक दिनको गर्ने गर्नुहोला। अब भ्याउनु भयो भने 5 मिनट गर्ने गर्नुहोला कम्तीमा पनि, र गर्दाखेरि कम्तीमा 21 दिन चाहिँ गर्नुहोला है फेरि। अनि 21 दिनमा पनि केही बिसक 19 भए जस्तो आफूलाई अनुभूति भएन भने तपाईँको केही नोक्सान हुँदैन। अरू समय दिनुहोस्, तपाईँले 3 महिना दिनुहोस् ल। 3 महिनामा नि भएन भने तपाईँले आजीवन यो गर्नुहोस्, तर पनि तपाईँको यसको कुनै साइड इफेक्ट हुँदैन क्या। तपाईँको नोक्सान, यसलाई पैसा पनि तिर्नु पर्दैन, कहीँ गुरु दक्षिणा तिर्नु पनि पर्दैन, कसैको भक्ति गर्नु पनि पर्दैन। आफ्नै शरीरको भक्ति गर्नु होला, आफ्नै चाहिँ शरीरलाई चाहिँ म स्वस्थ बनाउँदैछु भन्ने भावले, त्यो भाव चाहिँ सकारात्मक भाव राखेर त्यसप्रति एउटा श्रद्धा राखेर होइन, त्यो ओमको चाहिँ त्यो ऊर्जाप्रति चाहिँ एकदम आफूलाई चाहिँ एकदमै पुराको पुरा चाहिँ भक्ति राखेर चाहिँ यो ऊर्जाको आराधना गर्नुहोला। यो मन्दिरमा गएर, देवस्थलमा गएर, कुनै धाममा गएर धर्म गरेको भन्दा बढ्ता हजुरले आफूले आफैलाई चाहिँ यसको चाहिँ अब फल प्राप्त गर्नुहुनेछ भन्ने कुरा म यहाँहरूलाई यति कुरा आज यो समापनको दिनमा यति कुरा मैले बताएँ, थोरै समय लिएँ हजुरहरूलाई। ल यही कुरालाई यहाँहरूले आफ्नो चाहिँ जीवनमा चाहिँ लागू गर्नुहोला। यो सुन्ने हेर्ने भन्ने मात्रै भन्दा पनि यो लागू गरेर हेर्नुहोला, हो कि होइन आफै थाहा पाउनुहोस्। यति कुरा हजुरहरूलाई राखेँ। र अब हामी हाम्रो नियमित रूपमा आज चाहिँ सातौँ दिन पनि हामी त्यही साधना गर्नेछौँ है। र त्यसको निम्ति सबभन्दा पहिला आफ्नो चाहिँ शरीरलाई थोरै तयार गरौँ न है त, पुतली आसन गरौँ थोरै, अनि त्यसपछि जाउँला। ल सुरु गरौँ ल। आसन यो गरेर अलिकति अर्को नयाँ सङ्गीतै लगाइदिन्छु नि त म, हुन्छ? ल है त। अब ल सजिलो गरेर यो समातौँ होइन, पुरै यहाँ सक्नेले यहाँ पुरै टसाउनुहोस् है, नसक्दाखेरि जति हुन्छ त्यति गर्नु होला है त। ल अब सुरु गरौँ ल। मेरुदण्ड सिधा है, अनि श्वास फ्याँक्न एकदम नबिर्सिने। 50, फेरि 50 है त। अब एकचोटि श्वास, पुरा श्वास लिउँ त। अब श्वास छोडौँ, पुरा श्वास छोडेर अनि तल झुक्ने ल। झुकेर सकिन्छ भने यो निधारले जमिन छुने, छैन भनेदेखि यो ढाडलाई चाहिँ एकदम सिधै रहे र यसो नकुकुर्याउनु होला, सिधै पारेर जति जान सकिन्छ त्यति जाने। यसो गर्दाखेरि मेरुदण्डको पनि व्यायाम भयो र मुख्य रूपमा यो हाम्रो पेल्भिक मसल, यो चाहिँ जुन हाम्रो हिपको भाग छ यो एकदम खुकुलो हुन्छ र हामीलाई बस्नलाई पलेटी कसेर बस्नु अथवा पद्मासन, अर्ध पद्मासन, सुखासन बस्न सजिलो हुन्छ। र फेरि एकचोटि पुरा श्वास छोडौँ, छोडौँ अनि झुकौँ, श्वास लिँदै माथि आउने, अब फेरि श्वास छोड्ने, श्वास छोड्दै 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 तल जाने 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 जाने। हेर्नु त मेरुदण्ड अनि यो हिपको भाग, यो पेल्भिक मसलमा पहिलो याद गर्ने है। फेरि एकचोटि, अझ एकचोटि खैँचौँ ल, अब अन्तिम पटक ल, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 33, 34, 35, 36, 37, 38, 39, 40, 42, 43, 44, 45, 46, 47, 48, 49, 50। है अन्त कस्तो भयो? यसो गर्दाखेरि श्वास छोड्ने कतिको लजिलो भयो होइन? अब एकचोटि यसरी गोडालाई अलिकति यसलाई पनि अलिअलि चलाइदिउँ। घुँडा दुख्ने चाहिँ समस्या चाहिँ छ भने पनि होइन, हजुरहरूलाई अलिकति यसो गर्दाखेरि पनि धेरै रिलिफ हुन्छ कि। यति मात्रै अरू केही गर्नु नगर्दाखेरि पनि यति मात्रै गर्दा रिलिफ हुन्छ, किनभने यहाँको नसाहरू चाहिँ अब यो सक्रिय हुन्छ नि त, तन्किन्छ नि त है त। यसरी हास्य गरेर अलिकति यसो गरेर गोडालाई अब अलिकति अब यसलाई अलिकति अझै मेरुदण्डको थोरै गरौँ न ल। यसरी श्वास छोड्दा यसरी अगाडि जाउँ, श्वास गर्दा यसरी जाउँ। हात नखुम्चोस् ल। अब अर्कोपट्टि ल, मेरुदण्ड पनि सजिलो भयो। अब यसरी एकचोटि हेर्नु त यहाँ कति सजिलो भयो यसरी। सजिलो भयो नि त। अब हामी सजिलो गरेर बस्छौँ र अब हामी 15 मिनट हामी ओमकारनाथको आज सातौँ दिनको साधना गर्नेछौँ है त। अब यसको फेरि चाहिँ छुट्टै सङ्गीत चाहिँ म हाम्रो सधैँ चाहिँ लगाएको चाहिँ सङ्गीत छँदैछ, म त्यसलाई बजाउने छु है। ल अलिकति ठुलै सुन्नुहोस् है। ल अब हामीलाई थाहा छ नि होइन, जसले अब हिजो अस्तिको हेर्नु भएको छ यहाँहरूलाई सबै थाहा छँदैछ होइन। जसले हिजो अस्ति हेर्नु भएको छ नि होइन, हामी के गर्छौँ, सबभन्दा पहिला हामी हातलाई यसरी मोलौँ त होइन, यसरी हातलाई पहिला अलिकति यसलाई अलिक सेन्सिटिभ बनाउने नि। अब यसलाई लगेर यहाँ ठ्याक्क नाभिमाथि यसरी राख्ने ल, यसरी टक्क मेरुदण्ड सिधा। अब यो बस्न चाहिँ जसरी हजुरहरूले अब जस्तो अब म चाहिँ यसरी भनौँ न, यसरी यो पद्मासनमा पनि यसरी बस्न सक्छु होइन। अब हजुरहरू चाहिँ आफ्नो खुसी जसरी बस्न सक्नुहुन्छ, गोडा पसारेर पनि बस्न सक्नुहुन्छ, अडेस लागेर बस्न सक्नुहुन्छ होइन, अथवा सकिएन भनेदेखि हस्पिटलमै हुनुहुन्छ भने हस्पिटलको बेडमै चाहिँ सुतेर पनि गर्न सक्नुहुन्छ। अरू बेला पनि थकाइ लागेको छ भने शवासनमै गरेर पनि बस्न सक्नुहुन्छ है। त्यसको लागि के गर्ने, अब जसरी भयो भने यहाँ यसरी राख्न सकिएन। अब त्यसपछि निरन्तर रूपमा अ आवाज निकाल्दै गर्ने, अ पेटमा है, ध्यान पेटमा आवाज चाहिँ निकाल्ने, तर ध्यान चाहिँ मन चाहिँ अन्त अन्त डुलाइयो भने त्यसको प्रभाव पर्दैन नि फेरि है। ध्यान एकदम पेटमा, पेटलाई हामी चाहिँ उपचार गर्दैछौँ भन्ने सम्झ्ने। मनले फेरि पुरै रगड्ने, पुरै रगड्ने। अब हामी हृदय क्षेत्रमा ध्यान है, छातीमा भनेपछि मुटु फोक्सोसँग सम्बन्धित रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली। जस्तो अब हामीलाई चाहिँ खोकी लाग्छ होइन, श्वास बढ्छ अथवा फोक्सो सम्बन्धी कुनै त्यस्तो चाहिँ अब केही समस्याहरू चाहिँ छ भनेदेखि होइन, त्यस्तोहरूलाई चाहिँ सँगसँगै यसले चाहिँ राम्रो गर्ने। त्यसपछि अब मुटु भन्नाले अब रक्त सञ्चार प्रणालीसँग सम्बन्धित मुटुका विभिन्न चाहिँ रोगहरू, रक्त सम्बन्धी विभिन्न रोगहरूलाई निको पार्नका निम्ति हामी होइन, इभन क्यान्सरै भइसकेको छ भने क्यान्सरको चाहिँ भइसकेको मित्रहरूलाई जुन चाहिँ विभिन्न खालको थेरापी र औषधिहरू अपरेसनले पनि यदि निको नभएर उहाँहरूको अब पुरै अब माया मारेर डाक्टरहरूले चाहिँ घर पठाइदिएको बिमारी यदि कोही हुनुहुन्छ भने पनि हजुरहरूले कम्तीमा यदि यो मेरो भिडियो हेर्न पाउनु भएको चाहिँ छ भने यो अभ्यास गर्नुहोला, यसले केही नोक्सान हुँदैन। सकेसम्म हजुरको केही भए पनि आयु बढ्छ होला। सकियो भनेदेखि कतिले त पुनर्जन्मै प्राप्त गरेका छन्, तैपनि हजुरको दिनु राम्रो हुन्छ है त। सो यो शुभकामना छ। अब हामी यसलाई छक्क यसरी राखौँ, हृदयमा यसरी राखौँ। अब हामी निरन्तर 5 मिनट यसरी मुखलाई गोलो पारेर आवाज निकाल्दाखेरि त याद गर्नु, या थर्किएको याद गर्नु ल, यहाँ तरङ्गित भएको, यहाँको भाइब्रेसन भएको याद गर्नु र त्यसले चाहिँ पुरै अब मेरो मुटु फोक्सो अथवा रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली म स्वस्थ बनाउँदैछु भन्ने त्यो भाव ध्यान त्यहीँ है, फेरि मन अन्त नडुलाउने।
फेरि हातलाई रगड्ने, ऊ रगड्ने, तातो हुन्जेलसम्म रगेर अब हाम्रो चाहिँ ध्यान तालुमा अथवा शिरको भागमा है। यहाँ यसो गर्दाखेरि अब हाम्रो के हुन्छ त, घाँटीदेखि माथि अब यो हामी गरेर आवाज निकाल्दाखेरि थर्किन्छ र यो थर्किँदाखेरि चाहिँ मुख्य गरेर हाम्रो मस्तिष्कसँग सम्बन्धित विभिन्न रोगहरू हुन्छ नि त, जस्तो अब डिप्रेसन, एङ्जाइटी, फियर फोबिया अनि माइग्रेन अथवा अनिन्द्रा, इन्सोमेनिया जस्ता यस्ता खालका जुन चाहिँ यो अब मानसिकतासँग सम्बन्धित रोगहरू हुन्छ त्यसलाई निदान गर्नको निम्ति यदि हजुरहरूलाई माइग्रेन छ, कुनै इन्सोमेनिया अनिद्रा चाहिँ छ, निद्रा लाग्दैन भनेदेखि कम्तीमा निदाउनुभन्दा सुत्नुभन्दा अगाडि यसरी अब तालुमा हात राख्नुको अर्थ चाहिँ हाम्रो चाहिँ ध्यान शिरमा रहोस् भन्नको लागि हो। र अब ध्यान चाहिँ तालुमा राखेर अब हामी निरन्तर रूपमा आवाज निकाल्छौँ र यो थर्किँदाखेरि हाम्रो घाँटीका समस्याहरू, टन्सिल होस् अथवा थाइरोइड होस् जस्ता घाँटी चाहिँ कुनै दुखेको त्यस्तो केही समस्या छ भने पनि त्यसलाई पनि यसले निको पार्छ है। तर यसलाई हाम्रो एक दिन दुई दिन है, यसलाई निरन्तर रूपमा चाहिँ अब कम्तीमा 5 मिनटको दरले चाहिँ हजुरले अब होइन 21 दिन अथवा 3 महिना कति गर्न सक्नुहुन्छ, सधैँ सक्नुहुन्छ, सधैँ गरे पनि केही नोक्सान हुँदैन है। र यसको कुनै साइड इफेक्ट केही हुँदैन है। मैले यसो गर्दाखेरि यस्तो भयो भनेर कुनै त्यस्तो चाहिँ भयो भनेदेखि हजुरहरूले अब हाम्रो चाहिँ अब गुरुहरू जीवन विज्ञान लगायत अन्य विभिन्न सङ्घ संस्थाहरूमा पनि तपाईँहरूले यसको बारेमा कुरा राख्न सक्नुहुन्छ, चर्चा अथवा के उजुरै पनि हाल्न सक्नुहुन्छ, मलाई यो गर्दाखेरि यस्तो भयो भनेर। त्यस कारण यस्तो कुनै पनि यस केही साइड इफेक्ट केही हुँदैन। निर्धक्क यहाँहरूले चाहिँ पुरै श्रद्धा भक्ति राखेर गर्नुहोला। यो ऊर्जा हो, यसलाई चाहिँ हामीले सक्रिय बनाउँदैछौँ र यो शिरको भागको उपचार गर्दैछौँ भनेर पुरा आफूलाई यति गरुन्जेलसम्म पुरा ध्यान त्यहाँ लगाउनु। र अब हामी निरन्तर रूपमा वर्ष मुख जोडेर मको आवाज निकाल्छौँ।
अब आफ्नो हात बिस्तारै जसरी राख्दा सजिलो हुन्छ यसरी थपक्क न यो बुढी औँठा र चोरौँलाले थपक्क यसरी बिस्तारो छुएर यसरी आकाशतिर फर्काउने। आकाशतिर फर्काउँदाखेरि एक थोपा पानी पनि चाहिँ यहाँ अडियो एक थोपा पानी भए पनि त्यो अडियोस् ल, त्यो पनि बाहिर नजाओस्, पुरै यसरी पानी अडिने तरिका सजिलो गरेर। अनि मेरुदण्ड, ढाड, गर्दन, कम्मर सिलाई सिधा राख्ने, छाती अलिकति अगाडि ल्याउने। यसरी बस्न सकिँदैन भने अघि मैले भने जस्तो हजुरहरूले अब यो ध्यान गर्दाखेरि पनि हजुरहरूले आफूलाई जसरी सजिलो लागेर अब कति बस्नुहुन्छ आफ्नो चाहिँ सुविधा अनुसार 5 मिनट, 10 मिनट, 15 मिनट कति बस्नुहुन्छ ध्यान, त्यो बसुन्जेल चाहिँ म यति मिनट ध्यान बस्छु भनेर आफूलाई पुरै सङ्कल्प गर्ने है। अनि त्यति बेर चाहिँ नचल्ने के, त्यसले चाहिँ अब हामीलाई स्थिर राख्छ र स्थिर भएपछि हामी शान्त हुन्छ। हाम्रो चाहिँ शरीर स्थिर र शान्त भइसकेपछि हाम्रो मन पनि शान्त हुन्छ। र ध्यान गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ हाम्रो मनलाई शान्त बनाउनु नै हो। जब हाम्रो मन शान्त हुन्छ अनि हामीलाई आफूलाई आनन्दको महसुस हुन्छ र अनि त्यो आनन्दमा डुब्ने अभ्यास हो हाम्रो चाहिँ यो ध्यान। र अन्तिममा हामी अभ्यास गर्दै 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 जाँदाखेरि हामी चाहिँ पुरै भित्रको त्यो आनन्द, त्यो आनन्दभित्रको नै अझै आनन्द, पुरै पुरै त्यो आनन्दसँग हामी एकाकार भएर आफूलाई नै आनन्द स्वरूप, आफूलाई नै आनन्द चाहिँ स्वरूप चाहिँ त्यो एउटा भगवान्को रूपमा आफूले आफैलाई महसुस गर्ने त्यस्तो अब अभ्यास हाम्रो चाहिँ यो ध्यानको अभ्यास हो। यसलाई निरन्तर रूपमा हजुरहरूले आफूलाई चाहिँ अगाडि बढाइराख्नु निम्ति मैले अनुरोध गरेँ। यहाँहरूको आफ्नो सुविधा हो है त। अब म यो सङ्गीत बजुन्जेल म चाहिँ ध्यानलाई निरन्तर म बसिन चुन्छु। म अलिकति यसको चाहिँ साउन्ड थोरै सानो पार्छु है, थोरै सानो पार्छु।
हरिओम। आजको हाम्रो साधना यहीँसम्म सकिएको छ। मित्रहरू, जसले मेरो भिडियो हेर्दै हुनुहुन्छ, हेरेर गर्दै हुनुहुन्छ या त्यत्तिकै अब थोरै मात्रै हेर्दै हुनुहुन्छ, भर्सक हेरेपछि पुरै हेर्नुहोला। यसबाट हजुरलाई केही न केही अब लाभ हुने नै छ। त्यही भएर मैले हजुरहरूको चाहिँ सेवाको लागि मैले चाहिँ यो निरन्तर रूपमा भिडियो राख्न परेको हो। मेरो पनि आफ्नो चाहिँ सोख भन्दा पनि थोरै भए पनि हजुरहरूलाई केही सन्देश पुगोस्, योग र ध्यानको, योग गरौँ, ध्यान गरौँ, खुसी हौँ र खुसी बाँडौँ भन्ने हाम्रो चाहिँ थेम, हाम्रो जीवन विज्ञान लुम्बिनीको हाम्रो चाहिँ थेम नै हामीले त्यसलाई बनाएर मेरो भिडियोको प्रत्येक भिडियोको मुनि स्क्रोल गरेर हेर्नुभयो भनेदेखि यसको सन्देश त्यही छ है। त्यही अनि हाम्रो जीवन विज्ञानको हाम्रो आइडी, जुम आइडी, त्यो लिङ्क पनि त्यहीँ मैले राखिदिएको छु। कुनै पैसा लाग्दैन, निःशुल्क। यहाँहरूले बिहान चाहिँ 4:30 बजेदेखि 6 बजेसम्म निःशुल्क रूपमा चाहिँ साधना गर्न पाउनुहुनेछ। हाम्रो चाहिँ त्यहाँ म लगायत अन्य कल्याण मित्रहरू पनि हामी पालो गरिगरी जीवन विज्ञानका हाम्रा चाहिँ श्रद्धेय गुरुदेवहरूले दिनुभएको हाम्रा चाहिँ विधि, त्यसमा हामी चाहिँ साधना गर्ने चाहिँ छौँ। र यदि त्यसमा त्यो अनलाइनमा चाहिँ अब हजुरहरूलाई सुविधा भएन अथवा के भयो भनेदेखि यदि कहीँ पाएक पर्ने ठाउँमा चाहिँ अब हाम्रा भौतिक प्रयोगशालाहरू छन् भनेदेखि त्यहाँ गएर चाहिँ जोडिनु होला। धेरै चाहिँ साथी समुदायहरूसँग एकदम हजुरहरूको एकाकार पनि हुन सकिन्छ। त्यो सामूहिक रूपमा एउटा सामाजिक भावना पनि अरू बढ्ने हुन्छ। त्यसले पुरै हाम्रो चाहिँ सकारात्मक चाहिँ एउटा भाव चाहिँ बढ्ने नै छ। हेर्नुहोस्, अब पुरै एउटा चाहिँ शरीर तन्दुरुस्त हुने मात्रै होइन, हाम्रो चाहिँ अब भावनात्मक रूपमा, शारीरिक मानसिक रूपमा पनि हामी होइन, सामाजिक रूपमा पनि हामी घुलमिल हुन सक्ने त्यो ठुलो अवसर जीवन विज्ञानले दिएको चाहिँ छ। यसको निम्ति हामीले गुरुदेवहरूलाई हार्दिक आभार, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्नै पर्ने हुन्छ। त्यसो हुँदाखेरि यदि हजुरहरू सब पाएक पर्ने ठाउँ चाहिँ छ भनेदेखि आफू उमेरमा जस्तो भए पनि 80-100 नै पुग्न आँट्नु भएको भयो भने यदि सक्नु सम्भव शरीरले साथ दिन्छ भनेदेखि भौतिक प्रयोगशालामा जानु होला। त्यहाँ प्रत्यक्ष रूपमा साथीभाइहरूसँग अन्तर्क्रिया गर्न सकिन्छ, भेटघाट गर्न सकिन्छ। त्यसको चाहिँ छुट्टै एउटा ऊर्जा चाहिँ आदान प्रदान गर्न सकिन्छ, छुट्टै माहौल हुन्छ होइन। त्यहाँ हाम्रो प्रशिक्षकहरूसँगको अन्तर्क्रिया पनि झन् राम्रो हुन्छ। यदि त्यो सम्भव चाहिँ छैन, हजुरहरूलाई समय दिँदैन, शरीरले दिँदैन भनेदेखि सजिलो हेर्नु त अब हाम्रो चाहिँ जीवन विज्ञानको अब अनलाइन प्रयोगशालाहरू अब विभिन्न अब हाम्रा कल्याण मित्रहरूले चाहिँ अब सञ्चालन गरिराख्नु भएको छ। त्यस्तै अब हामीले पनि निरन्तर रूपमा यो लुम्बिनी जुमलाई हामी चलाइरहेको चाहिँ छौँ है। र यसमा चाहिँ 4:30 बजे अनुकूल हुन्छ भने यसमा आउनु होला, नत्र भने 4:45 बजेदेखि सञ्चालन हुने प्रयोगशालाहरू पनि छन्, अनलाइन प्रयोगशालाहरू 5 बजेदेखि सञ्चालन हुने प्रयोगशालाहरू पनि छन्, भएन दिउँसोको प्रयोगशालाहरू पनि छन्, अनि साँझको चाहिँ साधना गर्ने प्रयोगशालाहरू पनि छन्। जहाँ आफूलाई हुन्छ आफूलाई अभ्यस्त बनाउनु होला, साधनारत बनाउनु होला। किनभने हाम्रो साधनाले नै हामीले आफूलाई एउटा चाहिँ शान्त बनाउन सकिन्छ, स्थिर बनाउन सकिन्छ र आनन्दित बनाउन सकिन्छ। र जब हामी चाहिँ आनन्दित हुन्छौँ तब हामीले चाहिँ अब के हामीलाई चाहिँ जोस जाँगर पनि आउँछ र हाम्रो क्रियाशीलता पनि बढ्छ होइन। र त्यो खालको चाहिँ एउटा हाम्रो आफ्नो जीवनको आफ्नो पद्धतिलाई, आफ्नो चाहिँ जीवनशैलीलाई, आफ्नो व्यवहारलाई कसरी हुन्छ धेरैभन्दा धेरै चाहिँ सकारात्मक चाहिँ बनाउँदै लगेर आफ्नो जीवन चाहिँ अरूको लागि पनि काम लाग्ने बनाउन चाहिँ सकियोस्। यो चाहिँ सबैमा हाम्रो चाहिँ यो एउटा चाहिँ शुभ भाव चाहिँ र सकारात्मक भाव चाहिँ जाग्न सकोस्। आजको यो ओमकार नाद साधनाको आज समापनको चाहिँ सन्दर्भमा मैले हजुरहरूलाई यति कुरा चाहिँ राखेँ। र यहाँहरू जसले हेर्नु भएको चाहिँ छ, जसले लाइक गर्नुभएको छ, कमेन्ट गर्नुभएको चाहिँ छ, सब्सक्राइब गर्नुभएको छ, सेयर गर्नुभएको छ, यहाँहरू जसले गरिसक्नु भएको छ यहाँहरू सबैलाई हार्दिक हार्दिक आभार, धन्यवाद। जसले गर्न बाँकी हुनुहुन्छ नि यहाँहरूले पनि होइन यसको चाहिँ लाइक, कमेन्ट अथवा चाहिँ सब्सक्राइब गर्नुभयो भने मेरो अरू नयाँ भिडियोहरू सजिलै हजुरले हेर्न पाउनुहुन्छ, खोजिरहनु पर्दैन होइन। त्यस्तै अब चाहिँ सेयर गरिदिनु भयो भनेदेखि अरू साथीहरूले, तपाईँको आफन्तहरूले पनि सजिलै हेर्न सक्नेछन्। यो एउटा चाहिँ सन्देश चाहिँ एउटा आदान प्रदान गरेर आफू चाहिँ त्यसको एउटा कारक बन्न सकियो भने कसै न कसै कोही न कोही एकजनालाई मात्रै पनि यसको सकारात्मक प्रभाव पर्यो भने त्यसको पुण्य हजुरलाई मिल्नेछ है। र यही चाहिँ भाव व्यक्त गरेँ। हरिओम। आज अलिकति चाहिँ समापन भएको भएर मैले सुरु र अन्तिममा अलिकति समय लिएँ यहाँहरूको जुन दिन शुभ रहोस्। शुभ दिन।